ए अहिले काम गरेर आएँ, अब फेरि एक्सर्साइज गर्न लागिरहेको छु। के गर्नु होइन, यस्तै हो गाउँघरतिर। बत्ती भनेको मेरो लागि चाहिँ यही हो। यसलाई चाहिँ म यस्तो टक्क बाल्छु राति। के छ, फेरि पनि स्वागत छ वासुदेव मल्लको भ्लगमा, यानि कि गाउँले भ्लगमा आयो। तपाईँहरू सबै सन्चै आरामै हुनुहुन्छ, म नि सन्चै आरामै छु। खेतबारीमा फुलेको मुला, खेतबारीमा फुलेको मुला। त्योभन्दा अब मलाई गीत मिलाउन आउन्न। अनारका दाना लागेछन् फुलफुली दाना वा। जस अनार नि फलिसक्यो, यस्तो फल्छ कि यस्तो फल्छ, यस्तो बवाल फल्छ। पुरा हरियाली भएको छ जे होस् आजकल हाम्रो चाहिँ बगैँचा। मम्मी, हेलो मम्मी, हाई भन्नु त, हाई भन्नु।
हाई।
काम गरिआए बेला यस्तै भन्दा पनि पट्काउनु त मम्मीलाई, गाल गर्नु त मम्मी। अनि खासमा आजको काम, आजको भ्लग के छ, के रहेको छ भन्दाखेरि आजको भ्लगमा चाहिँ हामीले बालो बोक्ने तल ल्यान्टरको लागि। अब चाहिँ हाम्रो केही दिनपछि, 5-6 दिनपछि ल्यान्टर गर्छन् होला घर। ल्यान्टर गर्ने बेला चाहिँ त्यसैले आज चाहिँ बालो बोक्नु पर्नेछ, आफैले बालो बोक्नु पर्नेछ, मोटो बालो भन्छन्। अनि हामीले चाहिँ यहाँ करुणा बजै के गरिराख्नु भएको रहेछ बारीमा। त्योभन्दा अगाडि चाहिँ म हजुरहरूलाई मेरी बजै, हाम्री बजै देखाउँछु। अनि हाम्री नबाडेकी करुणालाई देखाउँछु। हाम्री बजै, हेलो बजै, हाई भन्नु, हाई।
हाई।
हजुरको छोरो रविन्द्र पनि हेर्दा।
मेरो छोरो यहाँ भए त के छि।
तल चाहिँ हेर्दा भने यहाँबाट।
यहाँ
रविन्द्र पाण्डे हेर्नु, कमेन्ट गर्नु। यहाँ चाहिँ ल समात यहाँ आऊ त। एउटा म आज हजुरहरूलाई एउटा खतरा चिज देखाउँछु, त्यो चाहिँ ट्यापे केटाहरूले खान्छन् क्या, त्यस्तो ट्यापे केटाहरू अनि जोगी बाबाहरूले खाने चिज यो छ। आफू, यो चाहिँ आफू हो। यसको यहाँबाट काट्छन्, यहाँबाट काटेपछि त्यो दुध आउँछ, त्यो दुधलाई केही दिनसम्म राखेपछि त्यसरी डल्ला हुँदो रहेछन्, त्यसमा हालेर खाँदो रहेछन् क्या। पहिला एउटा बाबाले चाहिँ खाएको मैले देखेँ, त्यसैले आज चाहिँ आफू नै देखाउ बाँकी। भिडियोलाई नछुटाउनु होला। यो चाहिँ हाम्रो यसको रुख, क्या अरे, आरुको रुख, आरु पनि लागेर हेर्न। यो
आरु यसपालि
यहाँ ओठ नि यस्तो फुटेर लास्टै भइसक्यो, ओठ फुट्यो मेरा, यस्तो लास्टै फुट्यो, ओठ फुट्यो, हालत खराब भइसक्यो। योभन्दा हिजोको भ्लगमा चाहिँ लिपस्टिक लगाएको थिएँ, लिप गार्ड लगाएको थिएँ, लिपस्टिक लगाएको थिएँ, त्यो कामै भएन। अनि आज चाहिँ ल छिटो ल्याएर आयो सपना, कट्टो ल्याइस् कि नाइ? कट्टो ल्याइस् कि नाइ कट्टो? आज मैले दिन ओ यहाँ बिल्छे रहेछ, आइज छिटो। अहिले चाहिँ म यहाँ बालो भएको ठाउँमा आइसकेँ। वाह, पहिला चाहिँ यति सानो थियो क्या है, यहाँनिर मात्र थियो, आजभोलि पुरा यस्तो खनी खनी त्यहाँसम्म गइसक्यो। अब चाहिँ यहाँबाट बालु हालेर धेरै लग्दिनँ म, 8 कट्टा मात्रै बोक्छु क्या म चाहिँ, 8 पनि होइन, 6 कट्टा बोक्छु, 6 कट्टाभन्दा 6 कट्टा बोक्छु, त्यसपछि एक्सर्साइज गर्नु जान्छु। अब चाहिँ प्रायः म एक्सर्साइज गर्नु लागिरहेको छु कि अब चाहिँ एक्सर्साइज गर्छु। आजभोलि एक्सर्साइज नगरेर पुरा लो भइसक्यो, बडी नि कहाँ गइसक्यो क्या आजभोलि, छोडेपछि गइहाल्ने रहेछ। कट्टा लग्ने हौ। अब यो कट्टाभरि म चाहिँ बालु हाल्छु। यस्तै 8 कट्टा लग्छु कि, 8 कट्टा बोकेर अनि बल्ल अनि फेरि पसिना आउँछ, पसिना आएर फेरि एक्सर्साइज गर्छु। के गर्नु होइन, काम गर्नुपर्छ, गाह्रो छ गाउँघरमा। ओठ फुट्या यस्तो बालो काम गर्नुपर्छ, गाह्रो छ है। काम नगरेपछि घरमा म खान दिँदैन, बाखा कहाँ बस्नु गाह्रो छ। ए, फेरि मेरो भ्लग चाहिँ एक्सपेन्सिभ भ्लग के, गाउँघरतिरको लोकल हेरेर सबै नेचुरल देखाउँछु नि त म फेरि गाउँघरमा के कसो कसो भनेर। यत्तिकै लाउने हो क्या यस्तो लाम्रो। म चाहिँ फेरि लाम्रो साम्रो लाउन्न है, लाम्रोहरू।
यो चाहिँ खतरा तरिका हो कि, किनकि यसरी पछाडि भिड्यो होइन, हिँड्यो क्या। के गर्नु होइन, गाउँघर सबैले काम गर्नुपर्छ। सानो मान्छे भनेर भएन, ठुलो मान्छे भनेर भएन, बुढो मान्छे भनेर भएन, बराबर हो यहाँ गाउँघरमा चाहिँ। ल ल ल ल, उठ्यो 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 उठ्यो, आ बेबी, उठ्यो उठ्यो उठ्यो, आ बेबी, ए बालु खस्यो खस्यो, ल चल चल अगाडि, तँ अगाडि हिँड, म पछाडि पछाडि आउँछु। यस्तै गरी हामी चाहिँ दुवै भाइ बहिनी चाहिँ, म दाइ यो बहिनी दुवैजना हामी यस्तै गरी, म 8, यो नि यस्तै सानो सानो 8 8 8 1 8 2 16 16, आज चाहिँ 16 मात्रै बोक्छौँ। अनि सकियो हाम्रो काम, भोलि कति बोक्छौँ थाहा छैन। ओह्रालो ओह्रालो बाटो छ है। सेकेन्ड लट, अहिले चाहिँ मम्मी आउनुभयो सेकेन्डमा चाहिँ। ए पहिले बढिएर है। फाल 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 फाल। ए फाल्यो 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 मम्मी। वा, यति धेरै बालो भइसक्यो। घर चाहिँ यस्तो भएको छ नि, कस्तो छ यो भित्रबाट देखाउँछु, भित्रबाट यो भित्रको दृश्य कस्तो के हो के हो। यहाँ कोठा ए यस्तो छ है भित्र कोठा चाहिँ सबै हालिसकेर जस राम्रो। यहाँ यो के हो, यो ब्रान्ड अरे यस्तो छ यहाँ यस्तो। यहाँ चाहिँ लेन्टर हाल्ने अब चाहिँ, त्यसैले हामीले बालो बोकिरहेको छौँ। यत्तिकै उल्टी हान्नु म, 1 2 3। धेरै काम गर्नुहुन्न कि, सबै काम थोत्रै गर्नुपर्छ मिलाएर। त्यो भनाइ चाहिँ मेरो हो, हजुरहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नु होला। यो भनाइमा चाहिँ अझै सकियो। यस्तो बाटोमा हिँड्नुपर्छ। यहाँ ठिक्यो, फेरि यहाँ ठिक्यो, फेरि अब चाहिँ एक्सर्साइज गर्न लागिरहेको छु। एक्सर्साइज गर्नुभन्दा अगाडि चाहिँ हामीले पानी खानुपर्ने हुन्छ है। पानी थोरै खानुपर्छ, धेरै खानु, धेरै खाए चाहिँ पेट दुख्छ। यस्तो कडा एक्सर्साइज गर्छु आज, मलाई थाहा छ। आज म आफ्टर लामो टाइम पछि मेरा डम्बलहरू निकाल्न गइरहेको छु बाहिर चाहिँ, त्यसको लागि मुरी मुरी ताली पिटिदिनु होला। कोठा यस्तै छ, बत्ती नभएको कोठा हो मेरो चाहिँ। बत्तीको त नामै छैन साथीहरू, बत्ती भनेको मेरो लागि चाहिँ यही हो। यसलाई चाहिँ म यस्तो टक्क बाल्छु राति अनि बस्छु। राखिरहेको छु साथी, मेरो डम्बलहरू चाहिँ यहाँ पुरा फोहोर टालिया रहेछन् होइन, यी पुरा फोहोर भइसकेछ। अब चाहिँ यी दुइटा बाहिर लग्छु अनि गर्छु एक्सर्साइज। जा त एक अनि जा। अहिले चाहिँ कपडा खोलिसके, डम्बल यहाँ छन्। आफ्नो लामो समयपछि डम्बल उठाउँदैछु होइन। एक्सर्साइज गर्नुभन्दा सबभन्दा पहिला चाहिँ हामीले जस अनिवार्य वार्मअप गर्नुपर्छ। वार्मअप चाहिँ अनिवार्य हो के। अहिले काम गरेर आएँ, अब फेरि एक्सर्साइज गर्न लागिरहेको छु। के गर्नु होइन, यस्तै हो गाउँघरतिर। पहिला चाहिँ पुसअप गर्ने, त्यसपछि अरू गरौँला। यस्तो पसिना निकाल्छु आज, यस्तो पसिना निकाल्छु अनि यहाँबाट सिधै गएर कर्णालीमा बाउत खेल्छु। अब चाहिँ डम्बलबाट है, बाइसेपको लागि।
सोल्डरको लागि। कस्तो गाह्रो हुन्छ है आइ बेला। छोडिसकेपछि लास्ट गाह्रो हुने रहेछ कि, लास्ट सक्दै सकेन है। ए, 15-20 दिनपछि गरेको आज लास्ट गाह्रो भयो। बारे गर्नुपर्ने रहेछ कि, जरुरी रहेछ। ल, अब चाहिँ एक्सर्साइज धेरै गर्दिनँ किनकि म चाहिँ आज एक्सर्साइज धेरै गर्दिनँ किनकि हल्का पहिलो पटक नै जहिले भयो नि धेरै गर्नुहुन्न कि, त्यसैले अब चाहिँ नुहाउँछु कर्णाली गएर चिसो पानीमा होइन मस्तसँग। कर्णाली पारी छ मेरी वाली। अब चाहिँ कर्णाली आइसक्यो, अब चाहिँ नुहाउँछु मस्तसँग एकछिन। कर्णाली बहुत खेल्नुपर्छ होइन, फुल बडी एक्सर्साइज गरिदिन्छ कि म नि 1 मिनटसम्म खेल्छु, धेरै खेल्दिनँ। ल, बडी रिकभर गर्नलाई। चिसो यार। यत्तिकै बस्छु म 5 मिनटसम्म। ल, एकछिन म डाइभ हान्छु, अनि त्यसपछि हामीले चाहिँ भिडियो अफ गरेर नुहाउँछौँ है। ल, अब चाहिँ हामी अफ क्यामेरा नुहाउँछौँ। आजको भ्लग चाहिँ म कर्णालीबाटै अन्त्य गर्छु। हजुरहरूलाई कस्तो लाग्यो, राम्रो लाग्यो भने लाइक, कमेन्ट, सब्सक्राइब गर्नु भने नबिर्सिनु होला। नेक्स्ट भ्लगको लागि वेट गर्नु होला। Thanks for watching. Bye bye.